कस्तो सोध्छ भने पहिला एकचोटि चाहिँ मैले डक्टरलाई पनि भनेको, म चाहिँ अब अलिकति अल्कोहल त खाँदिनँ पहिलादेखि। पहिला चाहिँ रक्सीहरू पनि खान्थेँ, अहिले चाहिँ रक्सीहरू पनि खाँदिनँ। अनि बियर चाहिँ म महिनामा तिनवटा दुईवटा जति चाहिँ खान्छु क्या। अनि त्यसले पछाडि के असर गर्छ कि त्यो पनि सोध्नु।
ए हो, यसो छ कि नखाएको धेरै राम्रो कि है त। किन भनेपछि जुन जति शरीर राम्रो थियो खानुभयो ठिकै छ कि, अब त रोग लाग्यो नि त होइन। त्यसले गर्दा के हुन्छ नि, सुगरमा नि नखाएको चाहिँ राम्रो। जुन एउटा तपाईँको लक्ष्य दायरा दिएको छु नि, त्यो लक्ष्य दायरामा भयो भने त कुनै पनि समस्या कहिले पनि हुँदैन। सुगरको रोग चाहिँ राम्रै हो कि है त। एउटा अनुशासित जीवन हुन्छ, त्यसले गर्दा खानपिन सबै थोक राम्रो हुन्छ कि, रोग चाहिँ राम्रो हो कि, समस्या चाहिँ नराम्रो। जस्तै किडनीमा हान्यो, डायलाइसिस गर्दै अस्पतालमा जीवन बित्छ होइन, आँखा अन्धो गरिदिन्छ, खुट्टाको समस्या भयो अहिले पनि इमर्जेन्सीमा जानु कमसेकम 3-4 जना भेट्नुहुन्छ, पालो पर्खेर बसिरहेको छ मेरो खुट्टा कुन बेला काटिदिन्छ है। अनि त्यहाँ पनि विभिन्न डिपार्टमेन्ट हुन्छ नि, सर्जरी, त्यस पछाडि अब एउटा सिटिभिएस हुन्छ, एउटा चाहिँ हाड जोड्ने विभाग हुन्छ, एकअर्काको टाउकोमा थोप्दै हिँडिरहेको छ, उसले काटिदिन्छ, उसले काटिदिन्छ, उसले काटिदिन्छ है त। 3-4 दिनदेखि पालो पर्खेर बसिरहेको छ।
अनि डाक्टर साहब, यो जस्तै अब मासु भयो नि होइन, मासु म एकदम बढी खान्छु क्या, त्यसमा चाहिँ कस्तो मासुले पनि सुगर हाई गराउँछ त?
यसो छ, जस्तै तपाईँलाई मैले भनेको थिएँ नि, सुगरको लागि सबै कुन खाना राम्रो नराम्रो भन्दा पनि सबै खाना राम्रो, मात्रा चाहिँ थोरै। जस्तै मासु पनि धेरै खानुभयो भने सुगर बढ्छ हो, कुनै कुरा बढी खानुभयो भने सुगर चाहिँ बढ्छ है। पानी बाहेक सबैले सुगर बढाउँछ, तपाईँको कागतीले पनि बढाउँछ है त। त्यसले गर्दा कुनै कुरा खाँदाखेरि खाने है, कहिलेकाहीँ घरमा के पाक्छ, कहिले के खान मन लाग्छ खानु होला, किनभने यो खान पाइनँ भने चिन्ताले सुगर बढ्छ है त। तर थोरै र अलिकति हिँडिहाल्नु होला। अघि सबैभन्दा चाहिँ शरीरबाट बाहिर फाल्ने भनेको खुट्टाको मासुले हो सुगर होइन, त्यसको लागि चाहिँ हिँडिहाल्नु होला त्यो छ। र मासु चाहिँ खान मिल्यो, जुन भयो नि अघि चाहिँ मैले तपाईँलाई कस्तो यस्तो बनाएर देखाएको थिएँ नि, साग सब्जी सलादहरू आधी थालमा हुनु पऱ्यो क्या, 4 भागमा एक भाग, जस्तै मासु भयो, माछा भयो, अन्डा भयो होइन, दही भयो, यिनीहरू चाहिँ मिल्यो। र भात अथवा रोटी 4 भागमा एक भाग भयो। र आज चाहिँ तपाईँ चाहिँ दोस्रो बिरामी हो कि जसले चाहिँ हुन्छ नि अब के अरे दबाई आफै बन्द गरिदिनु भएको कि है त, त्यस्तो गल्ती नगर्नु होला। दबाई चाहिँ बन्द भएको छ होइन, म कहाँ होला, त्यसको दबाई चाहिँ बन्द भयो, तोल चाहिँ घटायो, 10 देखि 15% चाहिँ तोल घटायो, खानपिनहरू बाँड्यो अनि दबाई चाहिँ बन्द भएको छ होइन। तर डक्टरको सरसल्लाहमा आफै चाहिँ बन्द नगर्नु होला, किनभने शरीरलाई हानि गर्छ नि त सुगर बढ्छ। त्यो चाहिँ अरू केही खानेकुराहरू अथवा केही कुरा सोध्नु पर्ने
होइन, सोध्ने चाहिँ त्यो एउटा अल्कोहलको थियो। अनि जस्तै अब मासुहरू चाहिँ अलिक बेसी नै मलाई मनपर्छ कि, अनि खाँदा पनि अलिक बेसी नै खान्छु क्या म, त्यही सोध्न।
धेरै चाहिँ नखानु होला, धेरै चाहिँ नखानु होला। र अर्को चाहिँ जस्तै यो अल्कोहल त नखाएको राम्रो, धेरै अल्कोहल चाहिँ नखाएकै राम्रो। अब चाहिँ
सोध्नु चाहिँ त्यति।
ठिक छ ल त, हवस्, हुन्छ।